फाइनली अहिले चाहिँ हामी बुकानसानको लागि चाहिँ चढ्दैछौँ। आज सन्डे 7:30 भयो बिहानको, एकदम चिसो छ, गर्मी भयो अहिले चाहिँ, पसिना नि बबाल आइरहेछ। अब हामी यस्तो ठाडो उकालोमा छ,
उडेर हाम फाल्ने हो क्या एकैचोटि तल भुगान ठानको फेदमा या।
साह्रै गर्मी पनि भइरहेछ, बाटो पनि अब ठिकै छ। सो त्यही हो, हामीले अब जाने भनेको डाँडा चाहिँ त्यही माथिको हो। त्यो माथि डाँडामा जाने हाइकिङ साइकिङको लागि चाहिँ अब ठ्याक्क टाइम चाहिँ बब्बाल बेस्ट टाइम हो। जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्कको मौसम। अब योभन्दा अलिकति अगाडि आएको भएको चाहिँ जाडो वाइल्ड जाडो हुन्थ्यो, होइन अलिकति पछि आयो भने बब्बाल गर्मी हुन्छ। सो त्यही हो, राम्रो छ बाटो चाहिँ। अब त्यही गाउँतिर हिँडे यस्तै छ। बाटो चाहिँ यस्तो छ होइन, सबै देखाइदिएछ। हामी बिहान चाहिँ 7 बजेदेखि चाहिँ हिँडेको, अहिले 8 बजेर 43 मिनट गइसकेको छ। अहिले चाहिँ हामी फेदीमा पुग्यौँ होइन, राम्रै छ, रमाइलो छ। आज सन्डे, मौसम पनि एकदम ठिक छ, यसो हावा, घाम पनि खासै लागेको छैन, रमाइलै छ। आज चाहिँ हानिएछ, भोलि चाहिँ अब कस्तो हुन्छ, भोलि फेरि ड्युटी छ, काम हान्नुपर्छ। राम्रो छ, जाने मिल्छ हामीले त, मिल्छ, पैसा पनि दिँदैछ है। मुभीको जस्तो लाग्यो त, के त्यो एउटा छ नि रोबोट, हिन्दी रोबोट मुभी जस्तो। तर चिसो रहेछ माथि चाहिँ,
चिसो छ नि, त्यही भएर हो नि मैले पन्जा सन्जा लिएर आएको सब।
अहिले चाहिँ म चिसो बस्छ, चिसो भयो, it's very cold. So त्यही नै हो, थकित पनि ओभर थकित भइसक्यो। अब त्यस्तो अब चट्टानै चट्टान छ, मुस्किल त भइ नै हाल्छ। डबल ज्याकेट लगाएको थियो, दुइटा ज्याकेट लगाएको छु, किनकि मलाई थाहा थियो चिसो हुनसक्छ भनेर एक्स्ट्रा ज्याकेट पनि ल्याएको थियो। राम्रो काम गर्यो एक्स्ट्रा ज्याकेटले। बरफ छ यहाँ चाहिँ, आइसहरू छ सबै। हाम्रो टोली चाहिँ अगाडि हुन्छ, हाम्रो बाहिर ठाउँ चाहिँ माथि नै पुगिसक्यो, हामी चाहिँ तल छौँ। यो घाम पनि लागिसकेको छ, अब जान्छ त्यो माथि डाँडामा हो। गर्मी भयो गाइस, अब चाहिँ घाम लाग्यो। सो त तल यो कप्चरमा चाहिँ आइसहरू जमिरहेछ यहाँ चाहिँ। अब यहाँ चाहिँ ब्रेक लिने ठाउँ रहेछ। ब्रेकपछि चाहिँ फेरि हामी यात्रा गरिरहेछौँ, यात्रा तय गरिरहेछौँ। अब बब्बाल है, हो सेट। त्यो चाहिँ अब भ्यू चाहिँ अब पहाडी छ। अब जाने चाहिँ हामी चाहिँ त्यो माथि डाँडामा है, अझै आउने बाँकी छ। कता हो त्यो त माथि डाँडामा। मौसम एकदम राम्रो छ आज है, क्लियर छ। पिकमा आउँदाखेरि अब दाइ हुन्छ पहाडी सोल्टी ठाको, अब पारी पनि यस्तै भ्यू छ, अति नै यही हो रमाइलो एडभेन्चर भनेको। बवाल चाहिँ बल्ल बल्ल भयो।
सोल्टी कस्तो भइरहेछ?
रमाइलो यो चाहिँ बब्बाल हो नि, एडभेन्चर छ नि त, डेन्जर छ नि। तर यस्तो टिका जानुपर्ने छ है, हेर्नु न बवालै छ है। हावा त यस्तो आएको छ कि हावा मलाई थाहा छैन न, बेर बेर स्टोरी सक्ने लाग्यो। यस्तो बवाल छ है, रमाइलो छ यही एडभेन्चर भनेको। ओ डाँडा त झन् स्टेप बाई स्टेप जाँदाखेरि त डाँडा खतरा खतरा आइरहेको छ। डिफिकल्टै लाग्यो मलाई ट्र्याक है। पागल हुन्छ नि यो चिसो हुँदा हावा एकदम चलिरहेको छ। तल हेऱ्यो भने त बवाल हुन्छ नि त,
होइन, यो त मजा गरेर हिँड्ने ठाउँमा हिँड्छ यार।
होइन नि, डेन्जर हो नि। बवाल है, lovely. Finally I got it. Yes. चाहिँ बवाल छ फेरि। अब चाहिँ राम्रो ठाउँ आयो अहिले चाहिँ। अलिकति डिफिकल्ट भनेको चाहिँ तलसम्म हो। अब चाहिँ राम्रो ठाउँ आइहाल्छ, समाउनु मिल्ने खाले। यो चाहिँ खोल्चा खाल्ची छ है तल चाहिँ। अलिकति डिफिकल्ट पोइन्ट भनेको चाहिँ यहाँ यो स्टेपमा चाहिँ अलिकति डिफिकल्ट छ। सो अहिले चाहिँ बाबालाई दामी छ है। अब यता पनि डिफिकल्ट सुरु हुँदैछ। अब हिँड्नु यस्तो छ, यो चाहिँ पारामा हिँड्ने हो। सो त्यही नै हो, बाबा चाहिँ समाउनु पर्दैन। यो चाहिँ तल रहेछ हाम्रो टु वेको बाटो छ। यो चाहिँ यस्तो छ नि खुट्टा हिँड्ने ठाउँ, कहाँ टेक्ने ग्रिपै छैन नि त। ओ बाबाले पाइन्छ तल जस्तो छ, समाउने टन्डी पनि छ, चिसो हावा बवाल चलिरहेको छ। अब यहाँ चाहिँ केही छैन क्या, जान्छु होला जस्तो छ फिल हुन्छ क्या। अब यहाँ तल
समात है भाइ, समात फेरि।
बवाल छ है, डेन्जर छ है चाहिँ। टु वे बाटो पनि यस्तो बवाल रहेछ है, एकदम चिप्लिने जस्तो डर छ है, चिप्लिने चाहिँ डर छ है बहुत।
हरेश भाइ कस्तो लाग्यो?
बहुत चिसो, आनन्दले आउँछ। अब चाहिँ it's very cold, यहाँ बवाल भइरहेछ हावा चाहिँ। अझै पनि यस्तै छ ठाउँ चाहिँ। अब चढ्ने ढुङ्गामा चट्टानमा चट्टानमा यस्तो हो हिँड्ने बाटो, यस्तो गरेटो नै हो, यस्तोमा हिँड्ने हो। त्यो पुरै सोल्टी जानु अगाडि यस्तै छ है, यसरी जाने हो। डिफिकल्ट छ नि, तर एकदम रमाइलो भइरहेछ क्या। माथि आएपछि चाहिँ बहुत रमाइलो भइरहेछ क्या, यस्तो छ क्या ठाउँ। तर बबाल हुनुभएको छ। Hello man, so handsome. बवाल छ है, बवाल छ है, रमाइलो छ। यस्तो मान्छे प्याक छ यहाँ। यो इन्डिङ पोइन्ट यो चाहिँ लास्ट, त्यहाँ जानुपर्ने हो क्या, त्यहाँ जानु पर्दैन क्या। यस्तो छ, मोबाइलै खसाल्ला नि। कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम रमाइलो भइरहेछ सोल्टी।
मजा छ नि है?
हजुर।
भन्दै कता हुनुहुन्छ खै कता है?
हजुर। ए आज एकदम स्पेसल दिन, आज
ठाकुर ठाकुर मोबाइल भइरहेको छ नि होइन?
इतिहासमा नाम लेखाउन मिल्छ है यो दिन।
बाबा फेरि इङ्ग्लिस बोल्दो रहेछ। झन्डा पनि छ, फ्ल्याग is बाबा।
360।
तल त्यस्तो छ है, मान्छे तलबाट मान्छे आउँदैछ।
यो चाहिँ इन्डिङ पोइन्ट हो, सकियो। सो फाइनली गाइस इन्डिङ गइसक्यो, तल गइसक्यो, पुर्छ होला तल। ओ हावा त के साह्रो हावा चलेको यो।
भाइ एउटा फोटो हान्ने, हामी चारजना पनि एकैचोटि हान्नु है।
फाइनली हामी चाहिँ इन्डिङ पोइन्टमा आइसकेको छ है। यही हो इन्डिङ। हाम्रो चाहिँ
यो कोडा हान्नु अनि त्यसपछि ग्रुपमा हान्नु है।
चाहिँ बवाल छ है। यिनीहरू उल्टोबाट आयो त।
सँगसँगै होइन।
होइन अहिले ग्रुपमा हान्नु पऱ्यो नि भाइ। चार।
बाबालै छ है, के भन्नु मैले झरिएँ के बबाल छ, रमाइलो पनि छ। चिल्मा छ चिल्मा
तिमीले छैन।
रिङ्गे जस्तो हुन्छ त, रिङ्गे जस्तो भइरहेको छ।
यस्तो बाटो चाहिँ
ए डेन्जर छ कि चाहिँ, ए बबाल छ यो चाहिँ। सो गाइज होइन, चिप्लिन चाहिँ चिप्लिनु छ।
ए ठाकुर त्यो होइन भिडियो नहर नहर नहर।
सो चाहिँ यो बाटो आइदिनु नि त। हाम्रो ठाकुर फेरि अल्छिसक्यो, त्यता कक्रिसक्यो।
धेरै डराएपछि हाँसो आउँछ क्या सोल्टी?
यो चाहिँ बहुत डेन्जर छ है।
यो डर भगायो कि।
Well done, yeah! Oh, wait, wait, यार चान्स यार, डेन्जर छ है बाटो चाहिँ, मजा आयो। यस्तोमा हिउँमा परेको बेला त हिउँ परेको बेला त कसरी आउनु यार, चिप्लिन्छ नि त। हिउँ परेको बेला त बराबर हुन्छ त। राम्रो छ, रमाइलो भयो।
यस्तो ए यो साइड फर्केर हिँड्नुपर्छ क्या, यो साइड फर्क्यो भने डर लाग्छ क्या। हो
मान्छेको पनि मान्छे पनि बबाल क्राउड छ है।
जुत्ता चाहिँ कतिलो त्यो टक गर्ने खाले हुन्छ ट्रेक जुत्ताहरू।
अब चाहिँ हामी झर्दैछौँ है त। अब गएर भोक पनि लागिरहेछ, खानासाना खाने अनि गाडी घर हिँडिने हो। सायद यो भिडियो चाहिँ अर्को हप्ता आउँछ होला, किनकि भोलिदेखि काम छ। त्यही नै हो। आज चाहिँ भ्याउँदैन जस्तो लाग्छ, थकित छ, गाह्रो छ, घाम पनि लाग्ने भइरहेछ, हावा बबाल चलिरहेछ। एक्कासी फेरि रुगा लाग्छ, नाकबाट पानी आइसक्यो चिसो लगाएर। त्यही नै हो, रमाइलो भयो, शरीरलाई पनि आनन्द भयो, नयाँ ठाउँ फ्रेस टाढामा। अब हामी त अब नेपालमा हुर्केको मान्छे त जस्तो छ नर्मलै हो, तै पनि आफ्टर लङ टाइम हो नि त, 4-5 वर्षपछि नै भन्ने कुरा हो नि त यो चढ्ने त, यस्तो हाइट त। सो त्यही भएर चाहिँ बबालै छ। हाम्रो ठाकुर चाहिँ एकदम तराईमा हुर्काएको मान्छे, पुरै ब्रेक लाग्न गाह्रो भइरहेछ। अब फेरि डेन्जर डिफिकल्टबाट आयो, फेरि यो फेरि डेन्जर छ।
यो कहाँसम्म ऊ यहाँसम्म होइन, अब
तल नि हार्छ नि।
यहीँसम्म सोल्टी ध्यान दिएको त यस्तो छैन नि होइन, नर्मल हो नि।
अब दुईवटा स्टेप छ। अब यही यो त नर्मल हो खासमा, केही नै होइन, हार्ड त होइन। सो ओ के रमाइलो भएछ। चल्चिलेर डराउँछ। के त घन्टी बजिछ त, घन्टी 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 घन्टी। तर यो घामले घाम नभएर
पुरै ठिक छ। मेरो त यो मेमोरी धेरै छ, यसमा पर्दैन खासै।
हो चिसो भयो कि आमा,
ठिकै छ है,
चिसो त मर्नु चिसो भइसक्यो, नाक पुरै यस्तो भइसक्यो।
गर्मी भइरहेछ।
चिसोले हो।
मान्छे कति थियो हत्यो।